यो चाहिँ देशमा राष्ट्रपति सिस्टम फेल भयो, प्रधानमन्त्री सिस्टम पनि फेल भयो, संसदीय व्यवस्था पनि फेल भयो, यिनीहरूको विचार पनि फेल भयो। हरेक राजनीतिक दलको सिद्धान्त र तिनीहरूको विचार खिएर गयो, खिया लागेको भयो, कुहिएर गएको फलाम।
उहुँ,
अब राजै ल्याउने हो ल्याउँ, सबै जनताले ल्याउँछ भने हामीलाई के टाउको दुखे, राजा ल्याउँ होइन, तपाईँले मलाई अर्कोलाई कसैले किन टाउको, एमाले काङ्ग्रेस कसैले किन टाउको दुखे होइन, ल्याउँ राजै ल्याउँ र राजालाई कसरी अधिकार दिने हो, हामी कसरी हिँड्ने हो भन्ने कुरा पनि हुनु पऱ्यो क्या।
हो, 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 अँ, हो।
त्यहाँ कर्मचारी, पुलिस होइन, प्राध्यापक सबै मेरै हुन्, मैले बनाए भन्ने हो भने चाहिँ यस्तो राजनीति पनि चाहिएन, यस्तो संविधान पनि चाहिएन, यस्तो दल पनि चाहिएन, यस्ता नेता पनि चाहिएन।
उम्, यो व्यवस्था चाहिएन। अँ, अँ,
यो टोटल सबै दलका मान्छेहरू फेल भएका हुन्, फेल भएका हुन्।
अँ,
यिनीहरू जिरो अवस्थामा छन्। जुन व्यक्तिसँग युवा भनेर पठाएको विश्वप्रकाश र गगनजी, अरू गगनहरू पनि फेल भएको अवस्था हो होइन।
अँ,
यिनीहरू दलको झोले मात्रै हुन्, बोले होइनन्।
उहुँ,
कहाँ बोलेका छन् त? एउटा त्यो हाउसमा पनि बोल्ने भनेको भन्नु त, ओलीकै कुरा गरौँ या चाहिँ शेरबहादुरजीको कुरा गरौँ, उहाँलाई त काङ्ग्रेसले शेरबहादुरलाई सभापति बनायो, एमाले अध्यक्ष बनाएको नि ओलीलाई, माने कसले बनाएको, मन्त्री प्रधानमन्त्री कसले बनाएको भन्नुहोस्?
हजुर, हो, हो,
जनताले मत नदिएको भए हरुवा मान्छे गएर प्रधानमन्त्री हुन्थ्यो त, ओली हुन्थ्यो?
अँ, हुन्थ्यो,
त्यसकारण जनताको संसद हो, जनताको सरकार हुनु पर्यो, जनताको मन्त्री प्रधानमन्त्री हुनु पर्यो कि यो त हुँदै भएका छैनन्।
अँ, हजुर,
म दलको हो भनेर हिँड्छ प्रधानमन्त्री, के एमाले काङ्ग्रेस हिजो अस्ति राजाको पछि गएर ढोगेर मन्त्री प्रधानमन्त्री खा होइनन् र?
हो,
हिजो अस्ति खाएकै हुने त हो। त्यसो भए वार्ता गर, वार्ता गर न, जनता नमार, जनतालाई मार्ने आन्दोलनमा ल्याउने काम गरेर काम छोडेर दाल भात तरकारी खान नपाइरहेको अवस्थामा बिहान बेलुका काम गरेर बाँच्ने मान्छेहरूलाई किन आन्दोलनमा आउने महिनौ दिनसम्म?
अँ, अँ,
हिजो अस्ति शिक्षकहरूले गरे त 27 दिनसम्म आन्दोलन, के त उपलब्धि के भयो? अब भर्खरै त्यो बिचरा त्यो फुच्चे हेर्दैन र अस्ति युकेबाट आएको नेपालमा आइपुग्न पाएको छैन, डरले प्रधानमन्त्रीको कुर्सी हल्लियो होइन।
अँ, युकेबाट आउँदै गर्दा हो, त्यसले पनि एउटा तहल्का मचायो। अँ,
अनि उनीहरू बैठकमा बसे, तिनवटा दलका शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको समेतको बैठक बसेर के गर्ने भन्ने गोप्य निर्णय गरेका छन्।
प्रचण्डजी,
त्यो बाहिर आएको छैन।
अँ,
अब त्यो गयो भए त्यो पुलिसहरूलाई गयो होला।
उम्,
अहिलेका नेताहरू, अहिलेका दलहरू तपाईँको कोही पनि नैतिकतामा छैन।
अँ,
बिहा एकछिन अगाडि तपाईँको एउटा शब्द बोल्छ, एकछिन पछाडि मैले बोलेको होइन भन्छन्।
अँ,
अर्काले गरेको काम, उदाहरणको लागि हिजो अस्ति प्रधानमन्त्रीको कुरा भारतको सिजफायर मैले गराएको भन्नुहुन्छ होइन, आयो त सामाजिक सञ्जालमा।
अँ, अँ, अँ,
प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले यति हल्का बोल्छन् भने यिनीहरूको हैसियत के के हैसियत भन्नु न?
अँ, अँ, होइन, हैसियत छैन। अँ,
यहाँ चाहिँ उद्योग धन्दा एउटा पनि स्थापना गर्न नसक्ने, हाम्रा मान्छे विदेशमा गएर रगत र पसिना बगाएर फेरि बुढो भएर फिर्ता यहाँ आउनुपर्ने होइन।
उम्, अँ, अँ,
त्यसो भए यस्तो राजनीति हामीलाई किन चाहियो?
अँ,
यिनीहरूलाई खबरदारी छ, यिनीहरूले सत्ताको दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्दै जनता आन्दोलनमा आउनु पाउनुपर्छ, राजाकै पक्षमा भए पनि आउन पाउनुपर्छ होइन।
अँ,
विधानमा संविधानमा होस् या नहोस्, बुझ्नु भएन, संविधानमा होस् या नहोस्, जनताले आफ्नो विचार त राख्न पाउनु पऱ्यो नि।
अँ, पऱ्यो।
फिल्डमा आएर विरोध गर्न पाएन, आफ्नो माग राख्न पाएन, त्यसको लागि हस्तक्षेप गर्न पाइँदैन।
तर पछिल्लो समयको घटनाक्रमले त त्यसो देखिएन सर।
प्रहरीलाई स्ट्यान्ड बाई, आर्मीलाई स्ट्यान्ड बाई राखेर शक्तिको दुरुपयोग गर्दै आफ्ना गुन्डाहरू चाहिँ परिचालित गरेर त्यो आन्दोलनमा घुसपेट गराएर दुरुपयोग गरेर अर्को चाहिँ विध्वंस गर्न पाइँदैन। यो चाहिँ खबरदारी हो।
अँ,
यो राजनीति गयो कि आपराधिक राजनीति हो?
अँ,
अपराध र राजनीति एकै ठाउँ मुछेर राजनीति गर्ने यो दुई तिनवटा पार्टी, यिनीहरू सुध्रिनु परेन, आफ्नो आचरण सुध्रिनु पर्दैन, सुधार्नु पर्दैन।
अँ,
के को लागि राजनीति गरेको? राजनीति के हो? तिमीहरूले राम्रो काम गरिनस्, तिमीहरूलाई यत्रो वर्ष हामीले विश्वास गऱ्यौँ, भोट दियौँ, तिम्रो पछाडि अगाडि पछाडि लाग्यौँ, हाम्रा वंशहरूले आत्मा दहाई गरे बराबर चाहिँ रक्त रञ्जित भएर देशलाई तपाईँको शहादत प्राप्त गरेर शहीद भए। अब हामीले सुख शान्ति पाउँदैनौँ भने कहिले पाउने? हामी तिमीहरूलाई, तिमीहरूको सत्ता, तिमीहरूको विचारलाई हामी मान्दैनौँ, हामी राजाको पक्षमा छौँ भन्छन् भने त्यहाँ खुसीले सुरक्षा दिएर उनीहरूलाई आन्दोलन गर्न दिने, उनीहरूको कुरा सुन्नुपर्छ।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म गणेश छेत्री। दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा एक किसिमको तरङ्ग पैदा भएको छ। लोकतान्त्रिक गणतन्त्र भर्सेस राजावादी अथवा राज संस्थाको एउटा पौठे जोरी चलिरहेको अवस्था छ। यति बेला राज संस्थावादीहरू जसले यो देशमा फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ र प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने एक किसिमको जुन माहौल छ, उनीहरूले चाहिँ कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन् र आउँदो जेठ 15 गतेदेखि अनिश्चितकालीन शक्ति प्रदर्शनको पनि माहौल खडा गर्दैछन्। अब आज हामी अब के हुन्छ त यो देशमा, यो देशको राजनीति कस्तो बन्दैछ त, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बौद्धिक व्यक्तित्व, सामाजिक अभियन्ता तथा पूर्व डिएसपी खगेन्द्र बस्नेत हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते।
नमस्कार, यहाँलाई धन्यवाद। यहाँको च्यानललाई पनि ठिक छु म, ठिक छु।
आराम हुनुहुन्छ सर? एकदम आराम हुनुहुन्छ। पछिल्लो समयको यहाँले राजनीतिको बारेमा त बुझिरहनु भएको छ होइन? अहिले चाहिँ राजावादीहरू अत्यन्तै रूपमा सलबलाइरहेको अवस्था देखिन्छ। अब जेठ 15 गते उनीहरूले चाहिँ अनिश्चितकालीन आफ्नो शक्ति प्रदर्शन गर्ने, जनप्रदर्शन गर्ने कुरा तयारीमा छन्। यसलाई कसरी निहाल्नु भएको छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। यी दललाई सपोर्ट गर्ने मान्छे होइन, विविध चाहे चाहिँ प्रजातान्त्रिक होस् चाहे कम्युनिजमलाई होस्, जसलाई सपोर्ट गर्ने पनि भए पनि त्यो जनता आज तिनीहरूसँग वाक्क दिक्क भएर दलको नाम सुन्यो भने पनि कानै फुट्ला जस्तो भइसकेको छ जनताको।
हजुर,
त्यो हिसाबमा बरु नराम्रै भए पनि खराबै काम गरे भने राजा ठिक थियो भन्ने हिसाबमा आज राजाको पछि मान्छेहरू छन्। फेरि पनि संविधानमा राजाको व्यवस्था छैन, राज संस्थाको व्यवस्थै छैन।
छैन छैन,
अब राजालाई कसरी ल्याउने त? कानुनले त दिएन त, होइन? अर्कोतिर राजाको विपक्षमा यी दुई तिनवटा दल छन्, होइन? एमाले खास गरी माओवादी त त्यो चाहँदै चाहँदैन राजा ल्याउनु, होइन?
चाहँदैन, ठुला ठुला दल छन्।
त्यसपछि एमाले पनि त्यही विचार हो।
हजुर,
कम्युनिजम हरेक कम्युनिस्टहरूको गणतन्त्र नै हो नि अन्तिम त, होइन? राजतन्त्र त होइन।
होइन,
अल्दो अब केही विचार चाहिँ नि काङ्ग्रेसको पक्ष, काङ्ग्रेसहरूले चाहिँ राजाको पक्षमा पनि बोल्न सक्छन्, अहिले पनि बोल्दैछन्। अब यो तीन दल एकातिर अनि राजालाई समर्थन गरेर राजा एकातिर भयो भने त्यो सफल होला? कानुनी व्यवस्था पनि छैन, संविधानमा कुनै व्यवस्थै छैन, होइन?
छैन,
एकातिर यो दृष्टि आउँछ भने अब अर्को दृष्टि चाहिँ राजा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकछिन तुलना गरौँ छोटो। राष्ट्रिय प्रजातन्त्र पार्टी त 48 सालमा स्थापना भएर आजसम्म आएको हो। उहाँहरू जहिले पनि चुनावमा त लड्नुहुन्छ, खोइ त उहाँको राजाको अगाडि पछाडि मान्छे त हिँडेको देखिन्छ। भोट हाल्ने बेलामा एमाले काङ्ग्रेस माओवादीले हाल्ने, भोट चाहिँ उता जान्छ, अगाडि पछाडि चाहिँ यिनीहरू देखिन्छन्।
हजुर,
के यिनीहरू राप्रपाका सदस्य हुन् कि अरू दलका त? यहाँ त प्रश्न खडा छ, होइन? हामीलाई देख्दा अब अस्तिको जुन तिनकुनेको आन्दोलन, तिनकुनेको आन्दोलनमा जडीबुटीमा, म जडीबुटी छेउमै बस्छु, जडीबुटीमा आग लाउने मान्छे को थियो त, होइन?
हजुर,
अहिले सामाजिक सञ्जालमा छ्यास्याती आएछ, त्यो त माओवादी निकटका मान्छेहरूले वैश्यलले आगो लगाएको हो भनेर आएछ। अब त्यही नजिकै त्यो चाहिने के भन्छ तपाईँको भाटभटेनी लुट्यो, त्यसमा त एमालेको मान्छे देखिएको छ, होइन? भने राप्रपाको आन्दोलनमा गएका मान्छेहरू सबै राप्रपालाई सपोर्ट गर्ने थियो त? देखिएन, होइन? त्यहाँ त त्यो जसले विद्रोह गर्यो त्यो त विध्वंस गर्ने त फरक पार्टीका मान्छे त्यहाँ घुसपैठ देखियो।
फरक मान्छे थियो। हजुर
त्यसमा राजाको पछाडि लागेर विध्वंस गर्नलाई मात्रै आएका त्यो अरू पार्टीका हुन् कि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका राजालाई सपोर्ट गर्ने मान्छे हुन् त?
हजुर, देखेन,
यहाँ त स्पष्ट देखिएन, होइन? अब त्यो मान्छेहरूलाई हेर्ने हो भने राजाको पछाडि मान्छेहरू कम देखिन्छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दा तपाईँको राजनीतिक सङ्गठन त उहाँहरूको छैन, उहाँहरूको सपोर्टर पनि छैन, भोटर पनि छैन। भोटले त दिएछ त पटक पटक वडादेखि लिएर केन्द्रमासम्म राजनीति गर्दाखेरि भोट त देखिएको छ त। यदि हिन्दू धर्मलाई चाहने, राजालाई चाहने र राजालाई यी दुइटै चिजलाई बोकेर मुद्दा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिएको त जम्मा अहिले 14 सिट छ नि। अब त्यो 14 सिटले के चाहिँ गर्न सक्छ त भन्ने प्रश्न आउँछ। त्यसकारण राजाको के छ त? अब राजाले राजपरिवारले 248 एउटा सानो म राख्छु।
भनेपछि अहिले जुन किसिमको चाहिँ राजावादीहरूको तयारी छ,
अनि यदि राजाको पनि केही छ भने पहिलेदेखि राजनीति गरेर आएको, राज्य सत्ता चलाएर आएको हो भने उहाँको सङ्गठन के छ त? जनताभित्र कस्तो प्रभाव छ, जनतालाई उहाँले कस्तो प्रभाव पार्नु भएको छ, कुन कुन खाले जनता उहाँको पछाडि हुन्छ, होइन? कुन कुन खाले जनता उहाँहरूको पछाडि छ, मलाई कुन जनताले चाहिँ राजनीतिक रूपमा अथवा राजाको एउटा गद्दीमा पुर्याउन सक्छन् त भन्ने भिजन र मिसन त चाहियो नि, त्यो छ त उहाँसँग भन्ने एउटा देखिन्छ। अब सरसर्ती हेर्दा खालि दुई किसिमको राजनीति लिएर आएर अघि भने जस्तै हत्या र हिंसा गर्ने अनि रगतकै मात्रै खोलो बगाउने हो भने त यस्तो राजनीति न त दलको चाहियो न त राजाको चाहियो। हामीलाई जनताको हिसाबले, जनताको हिसाबले कुरा गर्ने हो भने होइन भने मेलमिलाप गरेर जान सकिन्छ नि त। पहिले पनि त मेलमिलाप गरेर राजनीति चलाएको थियो
तर राप्रपाहरूले त भनिरहेको छैन नि त, आन्दोलन त उनले शान्तिपूर्ण आन्दोलन भनिरहेका छन्। अब हामी नवीन समझदारीमा जाउँ, नवीन समझदारीमा जाउँ, नत्र भने यहाँ ठुलो आन्दोलन हुनसक्छ, कसैको पनि रक्तपात गर्न हुँदैन त उसले भनिरहेको छ नि त। तर प्रधानमन्त्रीले के भन्नुभएको छ, भाग भन्नुहुन्छ, को भाग्ने, हामी त बुढो मान्छे कहाँ भाग्ने भनिरहनु भएको छ नि त।
हो। त्यही भएर मैले के भन्नु खोजेको भने तपाईँको अब प्रहरीको आइजी दीपक थापाजीले प्रहरीहरूलाई स्ट्यान्ड बाई राख्नु भएको छ। अब त्यो उहाँको होइन, त्यो अब जेसुकै हुनसक्छ होइन।
के हो सर त्यसको मकसद के हो?
अहिलेको प्रहरी सङ्गठन कस्तो पनि छ भने पहिलेको जस्तो छैन। म आफै हामी त्यही सङ्गठनमा बसेर आयौँ, हाम्रो सङ्गठन भनेर मात्रै त्यहाँ पक्षधरहरू गरेर बोल्न जरुरी जस्तो देख्दैन म, किनकि अहिले राजनीतिक प्रभाव जहाँसुकै राजनीतिक प्रभाव भयो, राजनीतिले नियुक्ति गरेका मान्छेहरू पुलिसमा इन्सपेक्टर डिएसपी हुँदै आइजीसम्म पदमा पुगे। अब एउटा कुरा
तर उहाँलाई त यसपालि झन् अझ अध्यक्ष नै भनिएको छ नि त, एमालेको भातृ सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो भनेर भनिएको छ।
त्यही भएर मैले भनेको के छ भने अब दलको देशको जनताको लागि र देशको लागि प्रहरी सङ्गठन हो भने र त्यसभित्रको कर्मचारी हो भने प्रहरीको जिम्मेदार अफिसर हो भने त्यसरी बोल्नु मिल्दैन। म यस्तो थिएँ त्यस्तो थिएँ भनेर पार्टीको विचार लिएर हिँड्नु पनि हुँदैन, गर्नु पनि हुँदैन त्यो। अब अहिले त्यो संस्थाको चिफ हुनुहुन्छ, त्यसरी बोल्नु हुँदैन। अर्को चाहिँ अब नचाहिने काम पनि गर्नु हुँदैन होइन। उहाँले चाहिँ ल हिजो चाहिँ अनेरा छविको अध्यक्ष नै भएर हिँड्नु भएको रहेछ भने पनि उहाँले त्यो देशको जनताको रगत खोलो बगाउने गरी जहाँ पाए त्यहाँ बन्दुक फायर गर्ने, अस्ति उहाँको इन्टरभ्यू हेऱ्यो अनि त्यो चाहिँ नि एक्सपायरी भएको ग्यास गन ग्यास फायर हुँदाखेरि मलाई थाहा छैन यहाँ भने जस्तो बच्चाको जस्तो जवाफ दिनुहुन्छ। त्यस्तो खालको कुरा त त्यो पदमा बस्ने मान्छेलाई सुहाउँदैन होइन। हामी सानै पदको मान्छेले पनि त्यसरी बोल्नु हुँदैन। त त्यसरी हेर्दा उहाँको जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि होइन, काम पनि होइन।
अभिव्यक्ति छैन।
राज्यको जनता, हरेक जनता जुनसुकै पार्टीको होस्, जुनसुकै चाहिँ दर्जाको होस्, जुनसुकै अवस्थाको होस्, आर्थिक स्थितिको होस्, राजनीतिक होस्, सक्षम होस् असक्षम होस्, सबैको सुरक्षा गर्ने काम प्रहरी सङ्गठनको हो, राज्यको, सरकारको हो।
हजुर।
त्यसको जिम्मेवार भएको व्यक्ति दीपक थापा हो, प्रहरी सङ्गठन हो। त्यसकारण त्यो गलत कुराहरू गर्नु हुँदैन। उहाँले त्यस्तो सोच गर्नुभएको छ भने त्यो गलत हो होइन। भोलि आज दुई चार हजार प्रहरीको अगाडि 2-4 हजार 10,000 अरू जनता ननिस्कलान् भन्न जान सकिँदैन होइन। सबै मान्छेहरू आजको प्रशिक्षित छन्, सबलाई थाहा छ। त्यसकारण भोलि रगतको खोलो बग्छ। त्यसरी सुरक्षा कर्मीले सुरक्षाकर्मीको सुरक्षाको अधिकारीले त्यसरी बोल्नुहुन्न, गलत कुराहरू हो। स्ट्यान्ड बाई हुनु जरुरी छ भनेर स्ट्यान्ड बाई पनि हुन्छ, नभनिकन पनि गोप्य बसेर पनि स्ट्यान्ड बाई हुन्छ नि। हामीले गरेर आएको होइन, हामीले पनि त राज्यलाई जिल्लाहरूको नेतृत्व गरेर आएको, हामीलाई थाहा छैन। राज्यको पञ्चायतकालदेखि सेवा गरेर चाहिँ लोकतन्त्रसम्मको सेवा गरेको हामीलाई थाहा छ नि, कानुन नियम के हो, कसरी गर्नुपर्छ भने थाहा छ। त्यहाँदेखि उहाँले गरेको गलत हो। अर्को चाहिँ तपाईँको के छ भने देशमा खासै मान्छेहरू स्वतन्त्र मान्छेहरू छैनन्। जो अहिले देशमा छन्, अघि तपाईँले भनेको जस्तै कि बुढापाका छन् होइन, कि बुढाबुढी मात्रै छन्, कि बालबच्चा छन् होइन, अरू मान्छे जति छन् ती सबै कुनै न कुनै दलको सदस्य छन्। तिनीहरू काहीँ वडा अध्यक्ष पाउला, काहीँ सदस्य पाउला, काहीँ के भन्छ मेयर तेयर पाउला, काहीँ प्रदेशको माननीय पाउला भनेर त त्यो प्रदेश त माननीय पाल्ने कार्यकर्ता पाल्नलाई बनाएको होइन भने त सबैले विरोध गरेर त्यति बेला पनि थिएन, किन प्रदेश बन्यो होइन। आफ्नो एउटा देश त धान्न नसिरहेको भए धेरैवटा चाहिँ प्रदेश बनाएर राज्यलाई बिगार्न खोज्यो भने त राजनीतिक दलहरूले। त्यस कारण के छ भने तपाईँको चाहिँ प्रदेश चाहिँ खारेजै हुनुपर्छ। र अब राजा हिजो थिए, अब राजालाई निमित्तण्ड बनाए संविधानले, छैन राज संस्था पनि छैन, राजा पनि छैन। त्यति बेला राजाले खोज्नु पर्थ्यो, बुद्धिमानी राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो भने आफ्नो अधिकार खोज्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो होइन। हिन्दूवादीहरूले पनि माग्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो। आज हिन्दू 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 भन्दै हिँड्छन् होइन। आज हिन्दू भन्दा भन्दै उहाँहरूकै सन्तान जो हिन्दूका अगुवा हुनुहुन्छ उहाँहरूकै सन्तान सबै क्रिस्चियन भए, सबैको नाम शर्मा तर्मा झर्मा किन होइन? उपाध्याय र शर्माहरू नै बढी त्यहाँका पास्टर हुनुहुन्छ। भनेपछि उहाँहरूले आफ्नो परिवारलाई पनि नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूले आफ्नो वंशलाई पनि आफ्नो पुरानो पुर्खौली पेसामा राख्न सक्नु भएन होइन, हिन्दूवादमा राख्न सक्नु भएन।
भएन।
अब आज हिन्दू र अरू धर्मको बिचमा युद्ध गराउनु पनि यो हुनु हुँदैन, यो गलत कुराहरू छ। त्यसरी हिँड्नु गलत कुराहरू हो। गलत कामले देशमा तहस नहस भन्दा अर्को केही ल्याउँदैन। आज हामी तहस नहस भएर 27 अरब ऋण भोगेका छौँ, हाम्रा बालबच्चाहरू खाना नपाएर अरब पुगेका छन्। अनि यहाँ यस्ता कुराहरू गरेर हुन्छ। अर्को कुरा, यी तिनवटा राजनीतिक दल, विशेष गरी सबैलाई राजनीतिक दललाई म भन्छु, विशेष गरी यी तिनवटा एमाले, काङ्ग्रेस, माओवादी जो सत्तामा छन्, उनीहरू हिजो गएर कसैले राज्यको शक्तिको दुरुपयोग गरे, काङ्ग्रेसले गरे हो नि त। माओवादी जङ्गलमा हुँदा माओवादीलाई गोलठोक भनेर आर्मी पुलिस चलाउने को, विधेयक ल्याउने को काङ्ग्रेस हो नि त। काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देवै हुनुहुन्थ्यो होइन र? सत्ता त उहाँहरूले दुरुपयोग गरेको, सेना र शक्ति त दुरुपयोग भएको, अनि जनताको चन्दा उठाएर तपाईँको पैसा उठाएर भारतमा बसेर नेपाललाई बर्बाद गरेको, नेपालको पैसा नेपाली जनतालाई बम बारुद किनेर बर्बाद गरेको त प्रचण्ड बाबु हो, माओवादी हो होइन।
अनि यी सबै कुराहरूलाई देखेर ताली बजाएर काखी मचाउने एमाले हो त्यति बेला।
हजुर।
ठिक पऱ्यो भनेर भने त हो नि, नत्र मिलाउन सके त सकेन। आजको अवस्था उहाँहरूले लिएर आएको। त्यसकारण देशको शत्रु भए उनीहरूले, यिनीहरूकै कारण गर्दा भएका उद्योग धन्दाहरू 247वटा राजा महेन्द्रको पालामा स्थापना भएका, पञ्चायतमा स्थापना भएका बेचेर खाएका हौँ भन्छ नि त युवा नेता, होइन? विश्वप्रकाश मेरै चेलो हो है, विश्वप्रकाशको त सामाजिक सञ्जालमा छ्याछ्याती आएको छ त, जुत्ता कारखाना बेचे हौँ खाए हौँ भन्छ।
उहाँले भन्नुभयो। अँ
त्यसो भए तिम्रो देशको नेता गर्न, नेतृत्व गर्न सक्ने मान्छे हो त?
अँ
यहाँ चाहिँ उद्योग धन्दा एउटा पनि स्थापना गर्न नसक्ने, हाम्रा मान्छे विदेशमा गएर रगत र पसिना बगाएर फेरि बुढो भएर फिर्ता यहाँ आउनुपर्ने, होइन? त्यसो भए यस्तो राजनीति हामीलाई किन चाहियो? यिनीहरूलाई खबरदारी छ, यिनीहरूले सत्ताको दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्दै जनता आन्दोलनमा आउनु पाउनुपर्छ, राजाकै पक्षमा भए पनि आउन पाउनुपर्छ, होइन?
अँ
विधानमा संविधानमा होस् या नहोस्, बुझ्नु भएन, संविधानमा होस् या नहोस्, जनताले आफ्नो विचार त राख्न पाउनु पऱ्यो नि।
अँ पऱ्यो।
फिल्डमा आएर विरोध गर्नु पाएन, आफ्नो माग राख्नु पाएन, त्यसको लागि हस्तक्षेप गर्न पाइँदैन।
तर पछिल्लो समयको घटनाक्रम त त्यसो देखिएन सर।
प्रहरीलाई स्ट्यान्ड बाई, आर्मीलाई स्ट्यान्ड बाई राखेर शक्तिको दुरुपयोग गर्दै आफ्ना गुन्डाहरू चाहिँ परिचालित गरेर त्यो आन्दोलनमा घुसपेट गराएर दुरुपयोग गरेर अर्को चाहिँ विध्वंस गर्न पाइँदैन। यो चाहिँ खबरदारी हो।
तर पछिल्लो समय त सरकारले अलिकति त्यस्तो बन्देज गरिरहेको, निरङ्कुशता लादिरहेको जस्तो पनि त देखियो नि, होइन र? के भन्नुहुन्छ यसमा?
एउटा असल आचरण भएको सरकार र राजनीतिक पार्टी भए त्यो गरेको राम्रो, म कुरा मान्दछु।
अँ अँ
त्यो कानुनी अनुसार आफू कानुन अनुसार राजनीति गर्नु पर्यो, आफू कानुनलाई मान्नु पर्यो, आफू चाहिँ नमान्ने, सर्वोच्चले फैसला गरेको मुद्दा कलम नसुक्दै नसुक्दै न्यायाधीशको माफी मिना गर्ने, अनि अरूले गरेको माग गर्ने, आफ्ना विचार राख्दाखेरि चाहिँ जेलमा जानु पर्ने, थुनिनु पर्ने, यो राजनीति गयो कि आपराधिक राजनीतिको?
अँ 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 अँ
अपराध र राजनीति एकै ठाउँ मुछेर राजनीति गर्ने यो दुई तिनवटा पार्टी, यिनीहरू सुध्रिनु परेन, आफ्नो आचरण सुध्रिनु पर्दैन, सुधार्नु पर्दैन।
अँ
के को लागि राजनीति गरेको? राजनीति के हो? राजनीतिक नितान्त समाज सेवा हो, जनताको सेवा गर्न, राज्यको सेवा गर्न, राज्यको प्रगति गर्नलाई, जनताहरूलाई खुसी पार्न हो कि मेरो पार्टीको र तेरो पार्टीको हो भनेर देशबाट निकाला गर्नलाई, झोला बोकेर अरब पठाउनलाई, श्रम बेच्नलाई, यस्तो खालको राजनीति यिनीहरूले गरेका छन्, यस्तो खालको कानुनी व्यवस्था यिनीहरूले गरेका छन्।
अँ
अनि सबै सङ्घ संस्थाहरूमा, सरकारी संस्थाहरूमा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका कार्यकर्ता लिएर गएर भर्ना गरेर पुलिस, आर्मी, न्यायालय सबै कब्जा गरेका छन्। यो कानुन सङ्गत छ? यो कानुन सङ्गत हो? कानुनले यसलाई स्वीकार्छ? सबै कानुनले के भन्छ भने सबै देशका नागरिक समान हुन्, कानुनको दृष्टिमा समान हुन्छ, होइन? त समान दृष्टिले हेर्ने हो नि त। राजाले पनि त आन्दोलन गर्न पाउनु पर्यो, राजाले पनि आन्दोलन गर्नु पर्यो, राजावादीले आफ्नो विचार राख्न पाउनु पर्यो, माग गर्न पाउनु।
भनेपछि अहिलेको दलहरूले त्यो समान देखेका छैनन्।
कोसँग माग्ने? भारतसँग गएर दिल्लीमा दिल्ली सरकारसँग माग्ने कि नेपाल सरकारसँग माग्ने? उनीहरू त माग्छन् नि त, तिमीहरूले राम्रो काम गरिनस्, तिमीहरूलाई यत्रो वर्ष हामीले विश्वास गऱ्यौँ, भोट दियौँ, तिम्रो पछाडि अगाडि पछाडि लाग्यौँ, हाम्रा वंशहरूले आत्मा दहाई गरे बराबर चाहिँ रक्त रञ्जित भएर देशलाई तपाईँको शहादत प्राप्त गरेर शहीद भए। अब हामीले सुख शान्ति पाउँदैनौँ भने कहिले पाउने? हामी तिमीहरूलाई, तिमीहरूको सत्ता, तिमीहरूको विचारलाई हामी मान्दैनौँ, हामी राजाको पक्षमा छौँ भन्छन् भने त्यहाँ खुसीले सुरक्षा दिएर उनीहरूलाई आन्दोलन गर्न दिने, उनीहरूको कुरा सुन्नुपर्छ, दिन सक्ने अवस्था छ दिने, होइन भने जनताको आदेशले सरकारमा पुगेका हुन्, जनताको मतले सरकारमा पुगेका छन् भने अब जनताको अभिमत लिउँ। हिन्दूवाद र राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह माग्नु, राजाले माग्नुपर्छ यो कुरा, जनमत सङ्ग्रह माग्नुपर्छ।
भने अबको विकल्प जनमत सङ्ग्रह छ, अबको विकल्प जनमत सङ्ग्रह हो।
अबको विकल्प जनमत सङ्ग्रह होइन। यदि मान्दैनन् होइन भने आउन्, यो के एमाले काङ्ग्रेस हिजो अस्ति राजाको पछि गएर ढोगेर मन्त्री प्रधानमन्त्री खा होइनन् र?
अँ
हिजो अस्ति खाएकै हुन् त हो। त्यसो भए वार्ता गर, वार्ता गर न, जनता नमार, जनतालाई मार्ने, आन्दोलनमा ल्याउने काम गरेर काम छोडेर दाल भात तरकारी खान नपाइरहेको अवस्थामा बिहान बेलुका काम गरेर बाँच्ने मान्छेहरूलाई किन आन्दोलनमा आउने महिनौ दिनसम्म?
अँ अँ
हिजो अस्ति शिक्षकहरूले गरे त 27 दिनसम्म आन्दोलन, के त उपलब्धि के भयो? दियो यिनीहरूले केही? सरकारले दियो त, इभेन उनीहरूकै भातृ सङ्गठनका ती शिक्षकहरू थिए होइन, एमाले काङ्ग्रेस माओवादीकै हुन् नि त तिनीहरू, नेपाली जनताका जनता त थिएनन् तिनीहरू।
अँ अँ हजुर।
जनता हुनलाई त नितान्त स्वतन्त्र हुनु पर्यो, उनीहरू स्वतन्त्र थिएन। कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएर आएका मान्छेहरू 27 दिनसम्म त्यत्रो जनसङ्ख्या यहाँ आएर आन्दोलन गर्यो, तिनीहरूको आन्दोलन, तिनीहरूको माग,
तर परिणाम जिरो भयो
परिणाम जिरो।
भने यो सरकारले सुन्न चाहँदैन।
बालुवामा पानी हाले बराबरको त्यो शिक्षकहरूको, त्यति विद्वान व्यक्तित्वहरूको मेहनत खेर गयो भने अब यस्तो किसिमको नगर्ने हो भने तिमीहरू गर्न सक्दैनौ भने ठिक छ, हिजो राजाको पछाडि आएको थियो, हिजो राजाको नेतृत्वमा काम गरेकै थियो, आज एमाले काङ्ग्रेस माओवादी आऊ र राजासँग सम्झौता गरौँ र सँगै काम गरेर जाउँ। सँगै गर्नु हुँदैन, हिजो अस्ति गरेको अब गर्ने, फेरि गर्ने, फेरि गर्न सकिन्छ। त्यो राजाको लागि होइन। हामी पनि, म बोल्दैछु, म पनि राजाको लागि गर्ने होइन, देश र जनताको लागि हो। हामीलाई राज संस्था चाहिएको। राजा खराब भयो भने अर्को राजा ल्याउन सकिन्छ, अर्को राजा ल्याउन सकिन्छ, ल्याउँ, अब लागौँ। त्यो यो चाहिँ देशमा राष्ट्रपति सिस्टम फेल भयो, प्रधानमन्त्री सिस्टम पनि फेल भयो, संसदीय व्यवस्था पनि फेल भयो, यिनीहरूको विचार पनि फेल भयो। हरेक राजनीतिक दलको सिद्धान्त र तिनीहरूको विचार खिएर गयो, खिया लागेको भयो, कुहिएर गएको फलाम यिनीहरूको विचार। त्यसकारण अब युवाहरूलाई जिम्मा दिउँ, अब आउने युवाहरूलाई जिम्मा दिउँ, युवाहरूलाई हामीले चाहिँ गाइड गरेर जाउँ न, कसरी राजनीति गर्ने, कसरी समाजको विकास हुन्छ, कसरी उनीहरू खुसी र शान्ति हुन्छन्, अनि देशको लागि के गर्न सकिन्छ भनेर हेर्नु पर्यो। हामीले हेरिछौँ हिजो अस्ति भर्खर पाकिस्तान र इन्डियाको लडाइँ भयो होइन, बिचमा अहिले सिज फायर भएको छ।
इन्डियाको हजुर।
किन किन यो युद्ध हुँदैछ, किन हुन्छ? जातीय र धार्मिक युद्ध लिएर आएर होइन, अनावश्यक प्रधानमन्त्रीहरू गएर दुनियाँभरिको गर्नुहुन्छ। ठिक छ, प्रधानमन्त्री भनेको व्यक्ति, राजा भनेको व्यक्ति देशको हो, सबै धर्मको, सबै संस्कृतिको, सबै जात जातिको हो।
अब यो जेठ 15 गतेको आन्दोलनलाई कसरी हेर्नु भएको छ सर? कस्तो हुनसक्छ अब यो आन्दोलन?
अब के देखिन्छ भने अलिअलि
निर्णायक आन्दोलन भनिरहेको छन् है फेरि यति बेला।
अब निर्णायक आन्दोलन भनेर चाहिँ केही मान्छेहरू चाहिँ अब सङ्गठित भएको देखिन्छ, हेर्दाखेरि त्यस्तो खालको हो कि भन्ने पनि देखिन्छ, त्यसको छेउछाउ छ कि जस्तो देखिन्छ।
हजुर।
अब अर्को चाहिँ तपाईँको कस्तो छ भने हिजो कमल थापाको पार्टी छुट्टै थियो, तिनीहरू मिसेर आएका छन्, केही बुद्धिजीवी बुढाहरू होइन, मैले पनि धेरैवटा, तपाईँ पनि पुग्नु भएको थियो होला, कति धेरैवटा चाहिँ बुद्धिजीवीहरूको बैठकमा म पनि भाग लिन्छु र आज पनि त्यहाँ भक्तपुरमा त्यही एउटा समिति थियो, यो राजावादीकै बारेमा छलफल गर्ने र आन्दोलन कसरी जाने भन्ने बारेमा सानो छलफल थियो।
हजुर।
मान्छे त धेरै आएनन्, 100-150 जना आउँछ भन्दा भन्दै पनि मान्छे त कम आएको थिए। फेरि पनि त्यहाँ के कुरा आयो भनेदेखि शान्तिपूर्ण जाने भनेपछि आन्दोलनमा त्यो अघि तपाईँले भने जस्तै बुढा मात्रै छन्, त्यहाँ उपस्थित भएका मान्छे 60 भन्दा तलको मान्छे कोही पनि छैन बिचरा, किनकि सबै झोला बोकेर अरबमा छन्, राम्रो मान्छे कोही पनि छैन, बुढा जोस जाँगरका युवाहरू त। अनि गफ गरियो नि अलिकति, त्यसलाई चाहिँ लग्ने भन्ने छ। तर यदि राजनीतिक दलमा भएर राजनीतिक दलको सदस्यता लिएको व्यक्तिहरूले राजनीतिक दलमा भए पनि उहाँहरूले हामीलाई साथ दियो भने अथवा राजाको पक्षमा साथ दियो भने हामी निर्णायक आन्दोलनमा पुग्छौँ, होइन भने हामीलाई अलि चर्को पर्छ कि भन्ने चाहिँ छलफल भएको थियो।
हजुर।
मलाई पनि त्यस्तै लाग्छ, किनभने तपाईँको यहाँ भइरहेको मान्छेहरू ती बुढापाकाहरू छन्। अब तराईतिरको पनि हेऱ्यो भने तराईतिर पनि दुई चारवटा जिल्लाहरूमा मैले हेरेँ, तराईमा पनि के छ भने बुढापाकाहरू चाहिँ राजाको पक्षमा छन्, किनकि यो राजनीतिक दलका मान्छेहरूबाट वाग्दिक भएरै हो तिनीहरू पनि, चाहे गाउँमा हुन् चाहे सहरमा हुन्, जहाँ बसेको भए पनि उनीहरूलाई दिक्क भएको अवस्था चाहिँ छ। अब तिनीहरूले निर्णायक आन्दोलन चाहिँ दलमा भएका मान्छेहरूले दललाई त्याग गरेर आयो भने चाहिँ निर्णायक हुन्छ, नत्र हुँदैन कि भन्ने चाहिँ देखिन्छ। तर राजाको पछि र केही मान्छेहरूको चाहिँ जुन सङ्गठित अवस्था देखिएको छ, अब गाउँ गाउँ टोल टोलमा राजाको कुराहरू चलिरहेछ, अनि दललाई देख्न सुन्न चाहिरहेको छैन मान्छेले, त्यो हिसाबमा निर्णायक हुन्छ कि भन्ने पनि देखिन्छ, निर्णायक हुन्छ कि भन्ने।
हजुर।
अर्कोतिर अब भर्खरै त्यो बिचरा त्यो फुच्चे हेर्दैन र अस्ति युकेबाट आएको नेपालमा आइपुग्न पाएको छैन, डरले प्रधानमन्त्रीको कुर्सी हल्लियो होइन।
युकेबाट आउँदै गर्दा हो, त्यसले पनि एउटा तहल्का मचायो।
अनि उनीहरू बैठकमा बसे, तिनवटा दलका शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको समेतको बैठक बसेर के गर्ने भन्ने गोप्य निर्णय गरेका छन्, तिनीहरू बाहिर आएको छैन।
प्रचण्डजी।
अब त्यो गयो भए त्यो पुलिसहरूलाई गयो होला। र यो सबै तयारी देख्दाखेरि उनीहरूको पनि मियो चाहिँ हल्लिएको छ कि भन्ने देखिन्छ। तर पनि त्यसरी सजिलैसँग चाहिँ उनीहरूले आउन दिँदैनन् होला। राजा ज्ञानी र दलका मान्छेहरू ज्ञानी हुने हो भने तपाईँको चाहिँ अब एउटा टेबल वार्ता गरेर के के गर्ने के के नगर्ने भन्ने एउटा निर्णय गरेर जाने हो भने सजिलो हुन्थ्यो कि।
तर कतिले के आकलन गर्छन् भने तपाईँ पहिले पनि एउटा पूर्व डिएसपीमा काम गरिसक्नु भएको, एउटा त्यो नेतृत्व सम्हालिसक्नु भएको व्यक्ति हो र पारिवारिक दृष्टिकोणले पनि अलिकति दरबारसँग तपाईँ निकट भावनाले पनि अब यो राजावादीको आन्दोलनमा खगेन्द्र बस्नेतले पनि नेतृत्व लिनुपर्छ है भन्ने धेरैको आकाङ्क्षा पनि छ नि सर।
त्यसको लागि धन्यवाद। होइन, आवश्यक पऱ्यो भने हामी त नेतृत्व लिनै आएको हो होइन। हामीलाई राजनीति गर्नु खासै तपाईँको अब यस्तो कुरा राख्दाखेरि हामीलाई राजनीति गर्न जरुरी थिएन। यी राजनीतिक दलहरूले देशलाई तहस नहस गरेको र कानुनलाई तपाईँको के भन्छ
धज्जी उडाइसके।
धज्जी उडाएर पराकाष्ठ गरेको अवस्था भएको हुनाले हामी पनि राजनीति गर्नुपर्छ कि यिनीहरूलाई सुधार गर्नुपर्छ कि भन्ने हिसाबमा हामी आएका हौँ। अब हामीलाई म धेरै राजावादीको पनि सबैवादीको म बैठकमा बोलाए ठाउँ पुग्छु, किनकि समाजको एउटा आन्दोलन के भन्छ तपाईँको अभियन्ता भएको नाताले, समाज सुधारकको एउटा अभियन्ता भएको नाताले जसले बोलाए पनि म पुग्छु, आफ्ना विचार राख्छु।
हो।
अब अहिले पनि तपाईँले पनि भनिहाल्नुभयो, नवराज सुवेदीजीलाई अहिले अध्यक्ष बनाइरहेको अवस्थामा 2-3 पटक फोन गर्नुभयो उहाँले, आउनुहोस् तपाईँहरूको टिम पनि आउनुहोस् होइन, तपाईँ पनि आउनुहोस्, जे पदमा बसेर हामी आन्दोलन गर्न सक्छौँ आउनुहोस् भन्ने जस्तो कुरा पनि उहाँले गरेकै हो। अनि हामी चाहिँ अलिकति फरक विचारधारा राखेले अब आवश्यक परे हाम्रो चाहिँ नैतिक पुरै समर्थन छ होइन, किनकि बहुदलीय व्यवस्थाले राम्रो काम गरेन, हामीलाई व्यवस्थित र व्यवस्था र अवस्था टोटल चेन्ज गर्ने विचारमा छौँ।
हजुर। भनेपछि अहिले जसरी राजावादीहरूले यो व्यवस्था फेलियर भइसक्यो भन्छ त्यो फेलियरै भएको हो त्यसो भए।
यो दिन्छ नि त, यो फेलरै हो, यो फेलरै हो, यसमा त 100% फेलर हो। अब यसलाई व्यवस्थापन गरेर लग्न चाहिँ सकिँदैन, सक्ने कन्डिसनै छैन तपाईँको, यसलाई फेरि सुधारेर लग्ने कन्डिसन छैन होइन, यसबाट फेरि आशा गर्नु भने छैन।
हजुर हजुर। भनेपछि परिवर्तन हुनैपर्छ अब।
परिवर्तन अनिवार्य छ, चाहे राजा ल्याएर परिवर्तन गरौँ, चाहे अर्को नयाँ विचारधारा लिएर आएर लोकतान्त्रिकै विचारधारा लिएर आएर अर्को चाहिँ चेन्ज गरौँ भन्ने हो। अब त्यसलाई चाहिँ नैतिक नभइकन हुँदैन। अहिलेका नेताहरू, अहिलेका दलहरू तपाईँको कोही पनि कोही पनि कोही पनि नैतिकतामा छैनन्। बिहा एकछिन अगाडि तपाईँको एउटा शब्द बोल्छ, एकछिन पछाडि मैले बोलेको होइन भन्छन्। अर्काले गरेको काम, उदाहरणको लागि जस्ती प्रधानमन्त्रीको कुरा भारतको सिजफायर मैले गराएको भन्नुहुन्छ होइन, आयो त सामाजिक सञ्जालमा। प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले यति हल्का बोल्छन् भने यिनीहरूको हैसियत के के हैसियत भन्नु न?
भने हैसियत छैन।
त्यो पनि भारत जस्तो विश्वको तपाईँको पावर, चौथो पावरफुल भएको देशको अगाडि झुटो महामायुर झुटो बोल्न जान्ने मान्छे, उहाँलाई एउटा निम्ता त दिएको छैन भारत भ्रमणमा, अनि मैले चाहिँ सिजफायर गराएँ भन्ने समयका हैसियतका राजनीतिक दलका मान्छेहरू छन् भने के भन्ने भन्नुहोस् न।
चौथो 26 चोटि।
यस्तो अवस्थामा बोल्ने सक्ने ठाउँ केही पनि छैन। अब त्यसकारण यो फेल भएको हामी गर्नुपर्छ, यो संविधान खारेजै हुनुपर्छ। त्यो प्रदेश मात्रै होइन होइन, प्रदेश हाम्रो गाउँपालिकामा दिएको अधिकार ठिक छ, पालिकालाई दिनुपर्छ, किनकि गाउँ मान्छे त जनता त गाउँमा बस्छ नि, गाउँमा शक्तिशाली बनाउन त्यो त पालिकालाई, त्यो प्रदेश खारेजै गर्नुपर्छ होइन।
गाउँमा छ। हो।
अब तपाईँको 5 वर्षको लागि सिङ्गल, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् होइन, निर्वाचन गरौँ, अर्को सुधार गरेर जाने हो भने अब राजै ल्याउने हो ल्याउँ, सबै जनताले ल्याउँछ भने हामीलाई के टाउको दुखे, राजा ल्याउँ होइन, तपाईँले मलाई अर्कोलाई कसैले किन टाउको, एमाले काङ्ग्रेस कसैले किन टाउको दुखे होइन, ल्याउँ राजै ल्याउँ र राजालाई कसरी अधिकार दिने हो, हामी कसरी हिँड्ने हो भन्ने कुरा चाहिँ हुनु पऱ्यो क्या त्यहाँ होइन।
हजुर। हो। हो। हो।
अनि मैले गरेपछि जे पनि हुन्छ, मैले बनाएका, मैले नियुक्ति गरेका कर्मचारी, पुलिस होइन, प्राध्यापक सबै मेरै हुन्, मैले बनाएँ भन्ने हो भने चाहिँ यस्तो राजनीति पनि चाहिएन, यस्तो संविधान पनि चाहिएन, यस्तो दल पनि चाहिएन, यस्ता नेता पनि चाहिएन।
यो व्यवस्था चाहिएन।
यो टोटल सबै दलका मान्छेहरू फेल भएका हुन्, फेल भएका हुन्, यिनीहरू जिरो अवस्थामा छन्। जुन व्यक्तिसँग युवा भनेर पठाएको विश्वप्रकाश र गगनजी, अरू गगनहरू पनि फेल भएको अवस्था हो होइन। यिनीहरू दलको झोले मात्रै हुन्, बोले होइनन्। कहाँ बोलेका छन् त? एउटा त्यो हाउसमा पनि बोल्ने भनेको भन्नु त, त्यही एउटा के अरे ज्ञानेन्द्र साई बोल्छ, अर्को त्यो अर्को नारायण विदेशी होला, त्यो दुईजना बाहेक अरू त्यो हाउसमा बोल्दै बोल्दैन।
हो। त्यो दुई हो,
नबोल्ने झोलेहरू त्यहाँ सांसद भएर गएको के काम भन्नुहोस् त?
अर्थै छैन।
हामीले दिएको भोट दिएर पठाएको मान्छेले जनताको बारेमा बोल्दैन भने त्यो दलको मात्रै त भयो त होइन।
हो।
अब यस्तो कुराहरू छ। अर्को चाहिँ नबुझेको कुरा के छ भन्नु तपाईँको, ओलीको कुरा गरौँ या चाहिँ शेरबहादुरजीको कुरा गरौँ, उहाँलाई त काङ्ग्रेसले शेरबहादुरलाई सभापति बनायो, एमाले अध्यक्ष बनाएको नि ओलीलाई, माननीय कसले बनाएको, मन्त्री प्रधानमन्त्री कसले बनाएको भन्नुहोस् त?
हजुर। हो। हो।
जनताले मत नदिएको भए हरुवा मान्छे गएर प्रधानमन्त्री हुन्थ्यो त, ओली हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो।
त्यसकारण जनताको संसद हो, जनताको सरकार हुनु पर्यो, जनताको मन्त्री प्रधानमन्त्री हुनु पर्यो कि यो त हुँदै भएका छैनन्।
अँ।
म दलको हो भनेर हिँड्छ प्रधानमन्त्री, यस्तो भन्न सुहाउँछ भन्नु त?
हजुर।
आफै भन्नु त प्रधानमन्त्री त जनताले मत दिएको कारण भएको हो नि त। जनताको मत लिएपछि त्यो दलको दबाबमा बस्नु भएन, दलको दबाबमा अध्यक्ष बस्छ होइन, अध्यक्ष मात्रै दलको दबाबमा बस्छ, माननीय मन्त्री चाहिँ जनताको विचारलाई बोकेर हिँड्नुपर्छ, त्यो दलको होइन।
हजुर।
दलको भए पनि त्याग्नु पर्यो त्यो पदमा पुगेपछि, तब पो देशको र जनताको सरकार हुन्छ।
अब यो अहिले चाहिँ जुन तिनकुनेको छानबिन समितिले प्रहरीले चाहिँ 80 जनालाई चाहिँ मुद्दा चलाउनुपर्छ भन्ने एउटा राय पेस गर्दैछ भन्ने आजै एउटा न्युज आएको छ। यस विषयमा तपाईँ एउटा कानुन राज्यको पालना गरेको व्यक्ति, त्यही सम्बन्धित रहेर काम गरेको मान्छे र हुनुहुन्छ भने अर्को चाहिँ के भन्छ भने आस्थाकै बन्दीको कारणले चाहिँ यसरी चाहिँ मुद्दा चलाइनु हुँदैन भन्ने पनि छ। यस विषयमा के भन्नुहुन्छ सर?
यो राम्रो कुरा हो, राम्रो प्रश्न आयो तपाईँको। यसमा कस्तो छ भने अब त्यहाँ त्यति बेला के भन्छ दुर्गा प्रसाईजीले जुन नेतृत्व गरेर त्यहाँ तिनकुनेमा के भन्छ आमसभा गर्नुभएको थियो। अब कानुनी रूपमा उहाँले 10-15 दिन अगाडि कानुनले के व्यवस्था गरेको छ भने सिडिओसँग त्यसले यो कार्यक्रम गर्छु भनेर सूचना दिनुपर्छ, निवेदन दिनुपर्छ। त्यो उहाँले दिएर अनि सिडिओले इजाजत दिएर त्यहाँ कार्यक्रम गर्नलाई ठाउँ दिएको हो नि त। अब त्यसो भए सिडिओले दिएको कानुन, जिल्लाले राज्यले दिएको काम कानुन बमोजिम दिएको अधिकारलाई प्रयोग गर्न पाउने कि नपाउने भन्ने पहिलो प्रश्न छ। त्यहाँ जानलाई नै बिचमा ब्यारिकेड लगाए पुलिसहरूले, त्यो कसले लगाएको होइन? मन्त्रीले, प्रधानमन्त्रीले कि पुलिसले? होइन, पुलिसले त त्यहाँसम्म जानलाई व्यवस्था पो गर्नुपर्छ, त्यहाँ जाने मान्छेलाई त सुरक्षा पो गर्नुपर्छ त, बाटो छेक्ने हो र? त्यो अपराध कसले गरेको होइन? जनताले देखेको छ। हामीले पनि, हामी जस्ता म जस्ता धेरै पुलिसहरू अफसरहरू रिटायर भएर बसेकाले देखेका छन्, धेरै मान्छे अनुसन्धानमा देश विदेशमा बसेर आएका मान्छेले देखेका छन् त। यहाँ आँखा छारो हाल्नै पर्दैन। अर्को कुरा, जसले जसले अपराध गरे त्यो अपराध गर्ने राजावादी या चाहिँ दुर्गा प्रसाईका मान्छे हुन् भनेर छुट्याएको हो भने त्यो अपराध हो होइन। त्यहाँ अब अझ चाहिँ दलका मान्छेहरू आएर अरू अन्य दलका मान्छेहरू त्यहाँ छिरेर यत्रो कुराहरू आइरहेछ, अघि पनि भनियो होइन। त्यहाँ चाहिँ नोक्सान पुर्याएको छ। नोक्सान पुर्याउनु भनेको चाहे राजावादी हुन्, चाहे दुर्गा प्रसाईका मान्छे हुन्, चाहे नेपाली काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे कसैका पनि हुन्, त्यो अर्काको घरमा आगो लाउनलाई राजनीति गर्न आएको हो, अर्का घरमा आगो लाउन तोडफोड गर्न आएको हो, अर्का घर चोर्नलाई राजनीति गर्न आएको हो, अर्का घरमा सरकारी अड्डामा त्यो औषधि फ्याक्ट्रीमा आगो लाउनलाई आएको हो राजनीति। त्यसको लागि हो राजनीति गरेको। त्यसको लागि त्यो अपराध कसले गरेको? जसले गरेको त्यसलाई चाहिँ खोजेर अनुसन्धान गरेर कारवाही गरेर जोसुकै दलको होस्। यदि त्यो हो भने प्रहरी प्रशासन र अनुसन्धानले गरेको काम त्यो ठिक, अनुसन्धानले गरेको काम ठिक होइन।
हजुर,
खालि दुर्गा प्रसाई र राजावादीलाई मुद्दा लाउने हो भने यो टोटल पक्षपात हो, राजनीतिक प्रतिशोध हो। त्यस्तो भावनाले लिएर आएको छ भने गलत कुरा हो। तर अपराध गरेको जो कोही मैले गर्छु भने पनि त्यो त म अपराधी हुँ नि त।
हो।
मैले अपराध गरेको छु, कसै घरमा आगो लाउँछु भने त म त अपराधी हुँ। अपराधीलाई सजाय गर्नै पर्छ, त्यो कानुन बमोजिम गर्ने हो भने, कानुनलाई मान्ने हो भने। होइन मेरो पार्टीको तेरो पार्टीको भन्ने हो भने त्यो चाहिँ पक्षपातपूर्ण हुनेछ।
अब अर्को कुरा के छ भने जस्तै हिजो मात्रै बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, जुन एउटा कार्यक्रममा उहाँलाई चाहिँ विशेष गरी बोलाइएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले नै खोजिरहनु भएको थियो, तर उहाँ चाहिँ सहभागी हुनु भएन। तर अन्तत बेलुका एउटा के लेख्नुभयो भने जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्छ, देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने, sorry KP Oli, I don't support your corrupt system भनेर चाहिँ उहाँले लेख्नुभयो। यस विषयले यति बेला एउटा तरङ्गित बनाएको छ। के भन्नु खोज्नु भएको हो खास उहाँले चाहिँ? अब व्यवस्थै परिवर्तन गर्न खोज्नु भएको?
यो एउटा राम्रो अर्को एउटा सपना, हाम्रो सबैको सपना हो, तपाईँ हामी सबैले देखेको एउटा सपना हो। किनकि दलहरूले गलत काम गरे भनेर त स्वतन्त्रलाई ल्याएको हो। अब स्वतन्त्र नागरिकले स्वतन्त्र रूपमा जनताको अगाडि आइपुग्दा स्वतन्त्रको रूपमा आउनेहरूलाई मत दिएर एउटा मेयर बनाएको हो नि उहाँलाई, कुनै पनि दलको मान्छे भनेर त दिए होइन। अब दलको विचारप्रति विरोधै गरेर त उहाँ स्वतन्त्र भएको हो, अनि दलले बोलाएको ठाउँ किन जाने? उसले भनेको कुरा ठिक, एकदमै ठिक छ होइन। किनकि दलले राम्रो काम गरे सबैले नमस्कार गर्न पुग्थे, ठिक थियो नि त, किन स्वतन्त्र उम्मेदवार आएर अनि काठमाडौँको मेयर हुनुपर्थ्यो त? ऊ त काठमाडौँको मेयर हो, स्वतन्त्र हो, कुनै दलको नेतृत्वभित्र होइन होइन। तर सरकारको र संविधानभित्रको एउटा व्यक्तित्व हो होइन। संविधानले पद सृजना गरेको मेयर, त्यो पदमा उहाँ हुनुहुन्छ होइन। राष्ट्रको संविधानलाई मान्ने हो, तर संविधान दलमा बसेका सरकारमा बसेका मान्छेले नमान्ने, कानुनलाई नमान्ने, खालि एउटा स्वतन्त्र मेयरले मात्रै मान्नुपर्ने भन्ने यो अभिव्यक्ति उहाँको हो। उहाँको विचार अत्यन्तै राम्रो छ।
तर योभन्दा पहिला चाहिँ खास गरी उहाँ दुवैजनाको एउटा पानी बराबरको स्थिति छ। बालेन शाहले केपी शर्मा देख्न सक्ने, केपी शर्माले बालेन शाह देख्न सक्ने स्थिति थियो। तर अस्तिको कार्यक्रममा चाहिँ उहाँले चाहिँ आफै किन त्यस्तो आह्वान गर्नुभयो, किन खोज्नुभयो होला जस्तो लाग्छ यसलाई?
अब यो राजनीति हो, जता पनि ढाल्न सकिन्छ, जे पनि गर्न सकिन्छ भन्ने भावनाले उहाँले बोलाउनु भयो होला, अथवा त्यहाँ कानुनी व्यवस्था पनि छ होइन, त्यो चाहिँ राष्ट्र के भन्छ यो प्रजातन्त्र दिवस मनाउने सिलसिलाको कुरा जस्तो लाग्छ मलाई।
त्यो गणतन्त्र दिवसको क्या?
त्यसमा चाहिँ अब काठमाडौँको मेयर त लगभग तपाईँको उप प्रधानमन्त्री सोसरको पदको मर्यादामा हुन्छ। अनि अब काठमाडौँमा कार्यक्रम गर्ने भएपछि त काठमाडौँको मेयर चाहिँ को उपस्थिति हुन जरुरी हुन्छ। त्यो हिसाबमा त्यसमा कानुनी व्यवस्था छ, त्यसको आधारमा उहाँलाई निम्ता दिएको होला र आउनुहोस् भनेर आउनु। अब तर उहाँलाई कस्तो लाग्यो भने मैले अघि पनि भने, तपाईँको जहाँ काम गर्न थाल्यो त्यहाँ उहाँका कार्यकर्ता एमाले, विशेष गरी भनौँ न एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू गएर काम गर्न दिएका छैनन् होइन, किनकि ठेकदारी सिस्टम छ, उहाँहरूले ठेकदारलाई पाल्नुहुन्छ होइन, ठेकदार उहाँ ठेकदारभित्र अन्य भाइहरू बन्धुहरू पाल्नु भएको छ, भातृ सङ्गठन पालिदिनु भएको छ। ठेकदारले ठेक्का पट्टा नपाएको हिसाबमा पेलेर दुःख दिएको हामीले देखेका छौँ। न्यु रोडमा अरू अरू धेरै ठाउँमा काम गर्न दिनु भएन, सुरुमै तपाईँको फोहोर फाल्ने ठाउँमा तपाईँको व्यवस्थापन गर्न दिनु भएन होइन, गुन्डा परिचालन गरेर बञ्चरी डाँडामा सुरुदेखि नै उहाँहरूको सम्बन्ध खराब भयो। हुँदै हुँदै आउँदा होइन तपाईँको भन्नुहोस् त जुन के भन्छ कार्यकारिणी पठाएको छ त्यो सरोजजीलाई, गुरागाई जस्तो लाग्छ मलाई, सरोजजीलाई पठाउनु भयो उहाँहरूले होइन। अब स्वतन्त्र मान्छे हुनुहुन्छ, अरू चाहिँ दलकै मान्छे त वडा सदस्य अध्यक्ष उपमेयरदेखि दलको हुनुहुन्छ, उहाँलाई काम गर्नु त एकदम कठिन छ। त्यस्तो कठिनमा पनि मिलेर उहाँले काम गरेर आइरहेको अवस्थामा त्यो एउटा पुरानो बस पार्कको जुन बिल्डिङ छ त्यसको चाहिँ नि तला थप्ने हिसाबमा विवादित भएपछि उहाँलाई शङ्का लाग्यो, छानबिन गरौँ भन्दाखेरि 4-5 महिनासम्म छानबिनै गर्दैन सरकारले, किनकि त्यो कर्मचारीहरू त तपाईँको दलकै हो, कुनै न कुनै दलसँग आबद्ध छ। अनि उताबाट सपोर्ट भयो, कारवाही भएन, छानबिन पनि नभएपछि फेरि त्यही मान्छे फिर्ता पठाइदिनु भयो होइन। अब शङ्का गरेको अलिकति भ्रष्टाचार गरेर चाहिँ नि यहाँनिर चाहिँ नराम्रो काम गरेको हो कि भन्ने शङ्का गरेको मेयरले त्यो छानबिन गरेर उसलाई क्लियर गरेपछि फेरि फिर्ता पठायो भए राम्रो हुन्थ्यो।
त्यो
छानबिन पनि नगर्ने त्यही मान्छे फिर्ता पठाउनु भने त त्यो स्वतन्त्र व्यक्तित्वमाथि उसको पदमाथि हानि हो नि त होइन, मान हानि चाहिँ विचार हानि सबै कुरा हानि हो नि त। ऊ पनि तपाईँको एउटा मन्त्री सोसराको मान्छे हो भने त्यसको मर्यादालाई, उसको विचारलाई, उसले सोचेको कुराहरूलाई त्यतिकै हावामा त उसले पनि त्यो आरोप त लाएन होला, त्यत्रो ठुलो कर्मचारी सहसचिव हुन्छ होइन, सहसचिव। अब त्यो कुरालाई उहाँहरूले चाहिँ आफ्नो मान्छे भएर ढाकछोप गरेको कारणले त्यसमा मनमुटाव फेरि अर्को चुलिएर गएर त्यो कुराहरू आएको हो।
तर यो स्टेटमेन्टले के भन्छ भने अब जस्तै उहाँले त एउटा अहिलेको सिस्टम नै व्यवस्था नै करप्ट छ भनेर चाहिँ भन्दै गर्दा त यसरी प्रश्न खडा गर्दै गर्दा अब त राजावादीहरूसँग मिलेको हो कि अथवा राजावादीसँग चाहिँ साँठगाँठ हो कि भन्ने अथवा राजावादीसँग चाहिँ राजावादीलाई अलिकति बल मिलेको हो कि जस्तो भन्ने पनि त छ नि अहिले, के बुझ्नुहुन्छ?
त्यो तपाईँले ठिक भन्नुभयो। किन भन्नुहुन्छ भने सबै दलको विरोध गरेर स्वतन्त्र उठेको अघि मैले भने स्वतन्त्र मान्छेले दलको पछि लागेर हिँड्नु उचित पनि होइन, त्यसरी हिँड्नेको पनि होइन होला। अब उनी मधेसी शाह हुन्, पहाडिया शाह अथवा राजावादी राजपरिवारभित्रको एउटा शाह होइनन् उनी। अब त्यो पारिवारिक दृष्टिले पनि उसले हेरेनन्, राजाको एकदम खाँचोको हिसाबमा उसले हेरेको अर्को कुरा हो, होइन भने ऊ नितान्त स्वतन्त्र मान्छे हो, पढेलेखेको मान्छे हो, आजको आधुनिक मान्छे हो, इन्जिनियर मान्छे हो, समाज चाहिँ आजका बच्चाहरूले मन पराएको ऱ्यापर गीत गायक पनि मान्छे हो, होइन? तपाईँको ऱ्यापर भनेको के हो त?
हजुर
साहित्य हो नि।
हो
साहित्यलाई कसरी बुझ्छ होइन? आजकलका पढे लेखेका मान्छे साहित्य बुझ्दैन होइन?
हो
के हो साहित्य भने कि नबुझ्ने खालका मान्छेहरू छन्, त्यो साहित्यकार हो होइन?
हो
अनि तपाईँको त्यसपछि गएर आफ्नै संस्था चलाएर, इन्स्टिच्युट चलाएर महिनाको थुप्रै पैसा कमाएर हिँड्ने मान्छे हो नि त।
हो
आज समाजको सेवा गर्छु भनेर सानै उमेरमा आएर गरेको मान्छे हो होइन? यसरी पनि हेर्नुपर्छ। त्यसकारण अब फरक विचारधाराले उहाँको दृष्टि, मिसन, भिजन र एउटा पावरमा बसेर पावरको टोटल कानुनी तपाईँको लिगली इन्जोय गरेको व्यक्ति हो कि त्यो अरू जस्तो नुहादे फोदे आशीर्वाद दिएर समानुपातिकमा आएर मन्त्री मानिने भएको जस्तो मान्छे होइन नि त्यो बालेनजी त। बालेनजीको हरेक प्रकारको क्षमताको कारण उहाँलाई स्वतन्त्रमा हामीले बनाएको। अर्को कुरा, अब उहाँको दृष्टि चाहिँ दलप्रति राम्रो पहिले पनि थिएन र स्वतन्त्र भएको भनेर हामीले बुझ्नुपर्छ र दलको प्रति झुक्नैपर्छ भन्ने उहाँको छैन, होइन, उहाँको जिम्मेवारी पनि होइन, नैतिक पनि होइन। उहाँलाई जे इच्छा लाग्छ त्यो स्वतन्त्र मान्छे स्वतन्त्र कुरा गर्न सक्छ र राजालाई या राजावादीलाई पछि लागेर हिँडेको भन्ने पनि देखिँदैन। तर राजनीति गर्ने मान्छे ढल्किन सक्छ, हुनसक्छ,
भने भोलिको दिनमा राजावादी हुन सक्ने सम्भावना छ।
हुन सक्ने सम्भावना छ होइन। अब त्यो राजाहरूले र राजावादीले राम्रो काम गर्यो भने राजनीति गर्ने मान्छे त्यहाँ नजान सक्छ भन्ने त के आधार छ र? जान सक्नुहुन्छ। उहाँहरूले पार्टी खोल्यो भने हामी जान्छौँ होइन।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
अब रवि लामिछाने छुट्ने सम्भावना कतिको छ?
यो अर्को राम्रो प्रश्न आयो। अब रवि लामिछाने र ओली अथवा शेरबहादुरजीको अथवा हाम्रो के भन्छ आर्जु देवाज्यूको चाहिँ यो व्यक्तिगत कुराहरू भन्नुभन्दा पनि, राजनीति भन्नुभन्दा पनि थोरै राजनीतिक प्रतिशोध र यो व्यक्तिगत प्रतिशोध हो।
हजुर
राजनीति गर्ने मान्छेले एक राजनीतिक दलले अर्को राजनीतिक दललाई आजको दिनमा यस्तो छाडा अवस्थामा गाली गर्नु स्वाभाविक पनि हो।
हजुर
अपराध अनुसन्धान अपराध भएको छ भने त्यसको अनुसन्धान गर्नु पनि स्वाभाविक हो, किनभने अनुसन्धान गर्ने भने त सरकारको एउटा अङ्ग थियो, त्यो अङ्ग भनेकै प्रहरी सङ्गठन हो र अरू सरकारी निकायहरू पनि गर्थे आफ्नो आफ्नो, तर अब जघन्य अपराधतिर हेर्नु भने प्रहरीले गर्नु पर्थ्यो।
हजुर हजुर
अब अहिले तपाईँको त्यो अनुसन्धान गर्ने भनेर तपाईँको के अरे उच्च स्तरीयदेखि लिएर तपाईँको के के भन्छन्, त्यसो भए त्यो प्रहरी सङ्गठन खारेज गरे भइहाल्यो नि, होइन?
भयो।
किन अनुसन्धान गर्नु पर्यो प्रहरीले, होइन? उहाँहरूलाई त्यो राज्यको ढुकुटीको पैसा बर्बाद गर्ने, अनुसन्धान समिति बनाउने, दुई चार सयजना मान्छे सदस्य बनाउने, गाउँठाउँ घुम्ने अनि लिएर आएर एउटा कागजको टुक्रा लिएर रड्डीको टोकरीमा फाल्नलाई राज्यको ढुकुटी खर्च गर्नुमा देखिन्छ। यी सबै कुराहरू हेर्नु छ भने तपाईँको के देखिन्छ भने न त अनुसन्धान हुन्छ, न त अनुसन्धान हुन्छ, न उहाँहरूले गरेको काम ठिक छ, होइन, न प्रहरीप्रति विश्वास भयो, कहीँ पनि कहीँ कसैले विश्वास गर्ने अवस्था देखिँदैन।
हजुर हजुर
यो अवस्थामा अब कसलाई कसरी राजनीति गर्ने, कसलाई कसरी विश्वास गर्ने, कसलाई कसरी सपारेर लग्ने, तपाईँको एउटा तपाईँको 5जना मजदुर बस्ने ठाउँदेखि लिएर त्यहाँ पनि सङ्गठनदेखि लिएर हरेक युनिट सरकारी कार्यालयमा त्यहाँ चाहिँ 4वटा 5वटा राजनीतिक दलको भातृ सङ्गठन छ कर्मचारीको। अब यस्तो राजनीतिक देशमा चलाएको छ, होइन? अब राजाले त्यो आएर कसरी सुधार्ने, भोलि आइहाल्यो भने पनि तपाईँको 5जना अघि भने नि मजदुर भएको ठाउँमा पनि सङ्गठन छ कि अहिले, भनौँ न शिक्षक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, तपाईँको प्राध्यापक चाहिँ सङ्गठन छ, कर्मचारी सङ्गठन छ, है, हरेक ठाउँमा सङ्गठन छ।
हो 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 हजुर
अब त्यो सङ्गठन भङ्ग नगरुन्जेल, त्यसलाई तहसनहस नगरुन्जेल यो चल्दैन, देश चल्दैन। अब जक्रिसकेको अवस्था छ, होइन? अब अनुसन्धान के गर्ने, अपराध गरेको कसले भन्ने, कुन कुरालाई अपराध गर्ने भन्ने, होइन, कुन कुरालाई कानुनी बमोजिम छ भन्ने, भन्ने ठाउँै छैन,
अब हिजो चाहिँ उहाँको मुद्दा चाहिँ हेर्न नमिल्नेमा राखियो, अस्ति पनि त्यही भयो होइन। सबैको अपेक्षा के छ भने अब रवि लामिछाने छुट्नुहुन्छ भन्ने छ। आज अब के भइराखेको थाहा छैन, कस्तो छ त्यसको अवस्था?
होइन? होइन, रवि लामिछानेलाई मैले अघि भने व्यक्तिगत प्रतिशोध हो अनि थोरै राजनीतिक छ, होइन? किनभने केपी ओलीज्यूकै तपाईँ सुन्नुहुन्छ नि, हामीले कति गऱ्यौँ, जेल पऱ्यौँ, 14 वर्ष जेल किन परेको, जेल भरेर लिएर आएर बनाएको हामी बन्नलाई पो हो त, तिनीहरूलाई बनाउन प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउनलाई, तिनीहरूलाई बनाउनलाई हामी जेल परेका हौँ र हामीले अब त्यत्रो ठुलो आन्दोलन गरेका हौँ र, होइन? हाम्रो लागि गरेको, हामीले गरेको, हामी मात्रै हुनुपर्छ भन्ने त आउँछ त अभिव्यक्ति काग्रेस एमाले माओवादीको।
हजुर
अनि त्यसो भए रविलाई तुरन्त किन छोड्ने, उहाँहरूको त्यो त विचार हो नि त। भनाइ नै त्यो भनाइले के देखाउँछ भन्दाखेरि रविजीलाई पहिले पञ्चायत व्यवस्था थियो, हामी पुलिसमा हुँदाखेरि सिडिओलाई र अञ्चलाधीशलाई बढी अधिकार दिएको थियो। 6 महिनासम्म कुनै मान्छेलाई चित्त बुझेन भने झ्यापसँग पुलिस लिएर आएर जेलमा हाल्थ्यो। अनि जेलबाट निक्लिने भने 6 महिना पछाडि निकाल्ने, 6 महिना थप्न पाइँदैन थियो। जेलबाट बाहिर निस्केर ढोकाबाट बाहिर निस्किने फेरि समातेर फेरि हालिहाल्थ्यो कि। त्यस्तै नीति अप्नाइरहेको छ उसलाई। अब रविले जुन अपराध अघि मैले भने अब अनुसन्धान गर्न पनि यिनीहरूले दिँदैनन्, अपराध गरेका गरेै छन्, हामीले गरेका ठाउँमा कहाँ अपराध हुन्छ, कहाँ कसले छानबिन गर्छ भनेर चाहिँ सांसदमै कुरा डुक्रिन्छ। अब त्यो हिसाबमा हेर्दाखेरि कि रवि एमाले काग्रेस माओवादीको शरणमा, माओवादीमा गएर अहिले पावर पातलो छ, एमाले काङ्ग्रेसलाई सपोर्ट गर्यो भने ऊ जेल बाहिर आउँछ, यदि एमाले र काङ्ग्रेसलाई सपोर्ट गर्दैन भने ऊ जेलतिरै बसिरहेको छ, उसको राजनीतिक दल पनि तहस नहस हुनसक्छ, होइन? उसको त आचरण विचरण गइहाल्छ अब जेलमै बसेर। नेल्सन मण्डेला 29 वर्ष।
तर रवि लामिछाने त राजावादीसँग चाहिँ साँठगाँठ छ भन्छन् नि सर,
अब रवि लामिछाने जताततै साँठगाँठ गर्ने तपाईँ हामीले देख्यौँ नि, काङ्ग्रेससँग पनि बसेर मन्त्री खायो, एमालेसँग बसेर मन्त्री खायो, माओवादीसँग बसेर मन्त्री खायो, अब राजावादी भयो भने कुनै आपत्ति त भएन।
त्यही कारणले नै राजनीतिक प्रतिशोध भयो भन्ने पनि छ।
अब रिसको राजनीति गर्ने हो भने आफू पनि तहस नहस बन्ने हो, होइन, देशलाई पनि तहस नहस बनाउने हो, योभन्दा अर्को उपाय पनि छैन। रिसले राजनीति हुँदैन। मान्छे शान्तिपूर्ण जेल परे पनि शान्तिपूर्ण बसेर सोचेर सही कुरा निर्णय गरेर सही बाटोमा हिँडाउन सक्यो, उसको भविष्य पनि राम्रै होला, हाम्रो पनि देशको पनि होला, हाम्रो पनि होला।
हजुर।
रिसले यता ढल्किने उता ढल्किने हो भने उसको पनि पार्टी र उसको व्यक्तिगत पनि राम्रो चाहिँ देखिँदैन। बुद्धिमानी छ भने हो आर्जुलाई जेल हाल्छु, अर्को चाहिँ के भन्छ चिया गिरिबन्धु चिया काण्डमा ओलीलाई हाल्छु भन्ने ओलीकै आशीर्वादमा उप प्रधानमन्त्री गृहमन्त्री अनि ओलीलाई थुन्छु भन्ने हिसाबमा पर्या हो। मैले त्यति बेला पनि सल्लाह दिएको नदिएको होइन, मेरो साथी जस्तो पनि हो मान्छे होइन। मैले लेखेर फेसबुकमै हालिदिएको थिएँ, त्यसो नगरौँ भनेर। पावरमा पुग्यो भने भोलि आफू पावरमा पुगेपछि गर न, अहिले गर्ने अवस्थै होइन भन्ने भन्दा भन्दै पनि ऊ सन्केर त्यहाँसम्म पुगे।
हो,
अब त्यसले चाहिँ नि उहाँलाई नै र उहाँको पार्टीलाई बिगारेको छ, अनि त्यसले हामी सबैलाई बिगार्यो। अब भ्रष्टाचारमा कोलुसन सरकार भन्ने बित्तिकै त भ्रष्टाचार हुने हो होइन।
हजुर
कोलुसन भन्नु नै करप्सन हो, कोलुसन गभर्मेन्ट करप्सन हो, करप्सनकै लागि कोलुसन बन्छ भने अब म कोलुसनलाई पनि तहस नहस गर्छु, करप्सन रोक्छु भन्ने चाहिँ आजको दिनमा त्यति सजिलो छैन, मैले अघि भने जस्तै।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले केही छुट्न बिर्सेका र यहाँले भन्नै पर्ने केही कुराहरू छन् भने राखिदिन सक्नुहुनेछ।
धन्यवाद सर। अब खासै त्यस्तो केही छैन, किन भन्नु छ भने सबै जनताहरू अवेरनेस छन्, राजनीति गर्ने मान्छे त तिनीहरू छँदैछन्, खालि दलको आडमा बसेर अपराध गर्न मात्रै सोचेको हुनाले उनीहरूको तपाईँको चाहिँ नि आचरण नै स्कुल कलेजबाट तोडफोड आगजनीभन्दा अर्को सिकेनन् बिचराहरू। त्यही मान्छेहरू अहिले माननीय मन्त्री कुन कुन पदमा पुगेका छन् होइन। अब त्यस्तो नगरौँ। अब खालि चाहिँ नि बच्चादेखि राजनीति गरेँ मैले, न भ्रष्टाचार नगरे कसले गर्ने भन्ने हो भने अब त्यसपछि जनताले जसले पनि जे जे गरे पनि हुने भयो। अब जसले त्यो पदमा पुग्नेले अपराध गर्ने हो भने खुकुरी आउला, तरबार आउला, भोलि आन्दोलन आउँछ, कसको घरमा आगजनी होला, कसको ठाउँमा खुकुरी जाला। अब यो सबै कुरालाई सरकारमा बसे दुइटै काङ्ग्रेस एमाले पार्टीले संयम भएर आउने आन्दोलनमा राजावादी भए पनि जुनवादी भए पनि नेपाली जनता हुन्, नेपाली जनताको माग सुनौँ, के माग गर्नुहुन्छ उहाँहरूले, राजनीति शान्तिपूर्ण आन्दोलन गर्न दिउँ होइन। त्यो तहस नहस गऱ्यो भने बिग्रियो, ध्वंसात्मक काम गऱ्यो भने रोक्नु पनि पर्यो। कसको जिम्मेवारी त? राज्यको हो त, सरकारको हो त, कसले रोक्ने हो त? त्यसो होइन भने राजाको कुरा पनि सुनौँ, त्योभन्दा पहिले हुन्छ भने छलफल गरौँ, बैठकमा बसेर छलफल गरौँ, राजावादीसँग राप्रपासँग छलफल गर्न सकिँदैन? के के कुन कुन कुरामा कुन कुन एजेन्डामा छलफल गर्न सकिन्छ, कुन कुन कुरामा मिल्न सकिन्छ, मिलेर आउँ होइन। राजै ल्याउने हो भने सकेन, मिल्दैन भने जनमत सङ्ग्रह गरौँ, चाहे हिन्दूवादीको होस् चाहे राजावादीको होस्, गरौँ न त। होइन भने राजाको कुरा पनि त सुन, हिजो राजा थिए, आज राजा छैन, नागरिक त हो नि त। देशको नागरिक ज्ञानेन्द्र पनि हुन् भने उसले चाहिँ आफ्नो विचार राख्न नपाउने, किन प्रतिबन्ध लाउनु पर्यो, किन पक्रेर थुन्नु पर्यो होइन, किन थुन्नु पर्यो? लोकतन्त्रमा बोल्न पाइन्छ, संविधानमा व्यवस्था छ, माग गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, सङ्गठित हुन पाइन्छ, सबै अधिकार छ। यो अधिकारमा प्रतिबन्ध नेपाल सरकारले नलाओस्। प्रहरी सङ्गठनले पनि सोचेर काम गरोस् है, सोचेर काम गरोस् प्रहरी सङ्गठनले होइन। हिजो हरेक प्रहरी सङ्गठनले काम गरेर आएको थियो 7 सालदेखि आजको दिनसम्म विभिन्न राजनीतिक उतार चढावदेखि लिएर होइन राम्रो राम्रो काम गरेर आएछ। त्यसलाई पनि सोचोस्, हावाको तालमा दलको हिसाबमा परिचालित नहोस् प्रहरी सङ्गठन होइन। यो मेरो प्रहरी सङ्गठनलाई अनुरोध हो। अर्को सरकारलाई चाहिँ जे पाए त्यो गरेर शक्तिको दुरुपयोग नगरौँ होइन, चाहे प्रहरीको दुरुपयोग गरेर चाहे आफ्ना भातृ सङ्गठन त्यहाँ घुसाएर बिगारेर होस्, यस्ता कामहरू नगरौँ। उनीहरू नितान्त राजनीति गर्ने मान्छे हिसाबमा आउँछन् भने, राजावादी हुन् भने, जुन जुनवादी भए पनि उनीहरूले नितान्त उनीहरूले राजनीति गर्न आउँछन् र विचार राख्छन् भने उनीहरूको विचार सुन्नुपर्छ। राजावादीहरूले पनि तोडफोड गर्नुहुन्न। जनताको कुनै पनि सरकारले दिएर घर बनाइदिएको होइन, त्यो बिचराले खाइ नखाइ अरबमा बसेर कहाँ बसेर कति दुःख गरेर ब्याङ्कको ऋण लिएर घर बनाएको छ, सम्पत्ति जोड्या हो, त्यहाँ आगलागी गर्ने तोडफोड गर्ने होइन। राजनीति गर्नेले राजनीति गर, राजनीति विचारधारा राख, माग गर्ने ठाउँमा माग गर, जहाँ विरोध गर्नुपर्ने त्यहाँ विरोध गर, तोडफोडमा नलागौँ। यही अनुरोध गर्छु राजावादीसँग पनि, राजासँग पनि। राजाले पनि आफ्नो जनतालाई चिन्नु पर्यो। सर्वोच्च शक्तिशाली तपाईँको सत्ता सम्पन्न होइन, तपाईँको सर्वौँ सत्ता सम्पन्न नागरिक हो नि त। नागरिक हुन कोसिस गरौँ सबैजनाले, नागरिक भएर राष्ट्रलाई बचाउँ, राष्ट्रलाई एउटा बाटोमा हिँडाउँ होइन। गलत चाहिँ क्रियाकलाप गर्छ राजनीतिक दलले, अरू व्यक्तिले, राजाले, कोही पनि कसैले पनि गर्छ भने त्यसको कडा प्रतिरोध गरेर त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद सर, खुसी लाग्यो।
हस्, धन्यवाद।